राम्रो शिक्षा नदिने अनि अब कान्छी
मेन त उहाँको
उहाँ रोस्टरमै गएर बोल्नु म्याम, उहाँको एकचोटि गरिदिनु न।
जन्माउनलाई पनि आफ्नो नाम दिनुपर्ने। त्यो बच्चा जन्माउने के उहाँले भन्नुभएको थियो?
मेन रिपोर्टिङ उहाँको भइगयो सावित्राजीको।
श्रीमती गर्न के उहाँले भन्नुभएको थियो?
अब यो त यतिकै।
अर्को श्रीमती गरे गरे बच्चा पनि जन्माउनलाई उहाँले भन्नुभएको थियो, के को नाम दिने? त्यो सब हुँदैन, त्यो सब हुँदैन।
आउनु भएन
उहाँ चाहिँ पीडितको अलिकति भनिन पीडितको भाउजू आउनु भएको छ
यो सब नियम चाहिँ ल्याउनै हुँदैन, कुनै हालतमा पनि ल्याउनु हुँदैन।
ल अब यो यता चाहिँ के
होइन। भाउजूले निरन्तर रूपमा नन्दलाई साथ दिएर हिँडिराख्नु भएको छ र यस्तो माइती चाहिँ पाइँदैन होइन, एकदमै खुसी
यता यता पहिला यताको छ।
नमस्ते, म सपना बस्नेत।
लाग्छ।
नमस्ते, म पूजा बस्नेत।
कहाँदेखि हो तपाईँ?
हामी यता माता हो।
हजुर, ल भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
अब खोइ अहिलेसम्म मिडियाको अगाडि चाहिँ आएको छैन है। अन्त त 3 वर्ष भइसक्यो धाउँदा धाउँदा वाक बिजी नै भइसक्यो हामी त। 3 वर्षसम्म पहिला व्यक्तिगत सम्झायौँ हामीले, यस्तो नगर्नु, घरबार बिग्रिन्छ, दुईवटा दुईवटा बच्चा छ भनेर व्यक्तिगत 1 वर्ष सम्झायौँ।
अहिले जो
1 वर्ष पछाडि उनीहरू आफैले सार्वजनिक गरे टिकटक लाइभमा। तैपनि हामीले एक फेर बोलेको थिएँ मैले, उसले एक फेर दुई फेर बोल्दा उसको आइडी नै रेट राखेर भिडियो उठाइदियो, रेटै राखेर अता कता गएन त्यो कान्छी देवरानीको पुरै हार्दिक श्रद्धाञ्जली भिडियो उठाइदियो। म चाहिँ मेरो चाहिँ उठाएन अहिलेसम्म, अब उठ्ला होइन। तर उसको सपोर्टमा बोल्दाखेरि है एक सपोर्ट अझ त्यस्तो लाइभतिर गएर त हामीले त बोल्नै पाउँदैनौँ।
दिदी सुन्नु, तपाईँको शुभ नाम के भन्नुभयो?
मेरो सपना बस्ने,
ओके, तपाईँको पीडितको चाहिँ हजुर उहाँको शुभ नाम भएको चाहिँ के अलिकति सहज शैलीमा बताइदिनुहोस् न, बुझ्ने हिसाबले छोटकरीमा।
म भाउजू उसको। सुरुदेखि चाहिँ यस्तो रहेछ क्या, बहिनी भनेर भरतले तिजमा दर खानको लागि चाहिँ उसको भएको 3 वर्ष हुन्छ।
यो कागजहरू
हजुर।
अनि उसलाई अलिअलि सुइको पहिल्यैदेखि थाहा रहेछ, थाहा पाएपछि उसले चाहिँ नबोलाउनु पनि भनेको रहेछ होइन। अनि यिनीहरूको बिचमा के झगडा पऱ्यो, खासो खुसो झगडा पऱ्यो होला। अनि मलाई डाइरेक्ट भरत बस्नेतले फोन गरेर के भनेर बोलाउनु भयो भने, तपाईँहरू म सावित्रीसँग बस्न सक्दिनँ, तपाईँहरू आउनुहोस्, तपाईँहरू सबैलाई बोलाएको छु भनेपछि ल ठिक छ त राति हुन्छ किन
अपराधी भगाउनेलाई पनि कारबाही हुन्छ।
ओके, उहाँको श्रीमानले अर्कैसँग प्रेम सम्बन्धमा बस्नुभएको हो।
मलाई फोन बस्नुभएको। त्यहाँबाट अहिले विवाह गरेको त हामीले अहिले यो असारबाट थाहा भइसक्यो, विवाह गरिसकेको
अहिले विवाह गर्नुभयो कि भएन? विवाह गरिसक्नुभयो उहाँको श्रीमानले। कतिवटा बच्चा हुनुहुन्छ उहाँको?
दुईवटा,
दुईवटा बच्चा हुनुहुन्छ। कति कति वर्षको हुनुहुन्छ?
14 वर्षको र नानी 11 वर्षको।
ओके, अब के भन्नुहुन्छ त उहाँलाई?
अब हामीले चाहिँ सकेसम्म पहिला त मिलाएरै राख्नु भनेर भनेको है।
हजुर,
अब सक्दैन भने पनि यो विचित्र गरेर सबैतिर मिडियाभरि नै छ्यापछ्याप गरेर यस्तो काम नगर भनेर हामीले पनि बार बार उसलाई अझ लाइभ बस्न दिँदैन थियो। हामी गाली गरे गरे गर्ने हो, लाइभ नबस भन्थ्यो। अब कतिले सपोर्ट हुन्छ बस्छ भन्थ्यो भने हामी चाहिँ नबस्छ नै भन्थ्यौँ क्या, त्यसबाट हल हुँदैन भन्थ्यो, बरु कानुनी प्रक्रियामा जाऊ भन्थ्यौँ। त्यहाँबाट नि भएन, उहाँ
तर कानुनी प्रक्रियामा जानु भएन?
गयो गयौँ।
के भन्नुभयो प्रहरीले?
अब केटाकेटी नै दुईजनाले, अब हामी पहिला त बिहा भएको थाहा थिएन, थाहा नभएपछि दुवैजनाले के भन्थ्यो भने उसँग मेरो घरबार हुँदैन भने भरत बस्ने चाहिँ मेरो स्वास्नी छोरा पनि च्याप्छु भने आउने भोलिपल्टै लिएर कुदिहाल्यो। भक्तपुरमा एकचोटि त्यसरी समातेर गरेको कानुनी प्रक्रियामा हामी अब आफ्नो बाटो गर्छौँ, म विदेश जान्छु, भरत आफ्नो जान्छ, उसको स्वास्नी छोरा स्याहार्छ भनेर मिलाबानी
दिदी, तपाईँलाई अहिले श्रीमानले के भन्नुभएको छ?
एकैचोटि यो बोक्नु त म्यामलाई एउटा कुरा भन्न लाउँछु, यो लुकाउनेलाई पनि त कारबाही त हुनु पर्यो। त्यही
डिभोर्स मुद्दा हालिसक्नु भएको छ तपाईँलाई?
मुद्दा हाल्नु चैतमा हाल्नुभएको।
अदालतबाट फोन गर्नुभयो के छ अहिले? मुद्दा खेपिरहनु भएको छ तपाईँले, के छ सहमति के भएको छ?
यो लुकाउनेको बारेमा पनि थोरै बोलिदिनु है।
म तँसँग मिलेर बस्न सक्दिनँ, योसँग मिलेर बस्नु भने बाटो तलमाथिबाट हाल्नु।
उहाँले चाहिँ डिभोर्स दिन चाहनु भयो।
तपाईँको श्रीमानले अहिले नानी बाबुहरूले पढाइरहनु भएको छ के छ?
भनेको राजीव सर अघि नै भनेको साइबर ब्युरोको बारेमा।
नानी बाबुलाई पढाउन चाहिँ स्कुल चाहिँ हाल्नु भयो, के अरे एउटा भर्ना गरिदिनु भएको हो। त्यहाँबाट वैशाखदेखिको फी तिरेको छैन। यो काँडाघारीको स्कुलमा पनि फी तिरेको छैन, पहिले निकालेर लगेको स्कुलमा पनि फी तिरेको छैन।
अहिले कसरी जीविकोपार्जन गरिरहनु भएको छ?
सानो एउटा साथीहरूले, साथी भन्नाले मेरा सिकल दिदीहरू दिदीबहिनीले सानो एउटा चिया पसल खोलेर राखिदिनु भएको छ मलाई, त्यहीबाट खाने खाने पुगे खान्छ, नपुगेदेखि त्यतिकै अब भाउजूहरूले दोस्रो दाईहरूले हेर्नुहुन्छ।
तपाईँले अन्यायमा परे भनेर पत्रकार सम्मेलन नै गर्नुभयो। अब तपाईँको चाहना चाहिँ के छ? अब उहाँले डिभोर्सको मुद्दा हालिसक्नु भएको छ, के चाहनुहुन्छ तपाईँ?
उसले के अरे ऊ नभइकन म बाँच्न सक्दैन। अनि म चाहिँ अब उनीहरूसँग त के जान मिलेन नि।
डिभोर्स दिने सोच गर्नु भएको छ कि के छ?
अब उसले मैले भने जति सम्पत्ति दियो भने चाहिँ
के छ माग तपाईँको?
बच्चाहरू।
उसले चाहिँ बच्चा पढाउने, मेरो काम गर्ने, खर्च पानी सबै हेर्ने, अनि मलाई 20 लाख रुपियाँ दिने भनेर।
म त्यति भएपछि एउटा केही गरेर
20 लाखले के आउँछ त ल? त्योभन्दा धेरै त दिन सक्नु पर्यो।
केही न केही सोझो मान्छे सोझी
तर कानुनमा टेकेर जाने हो भने त 20 लाख न्यायालयले दिलाइदिन्छ।
त्यति नै मागेको, 20 लाख मात्रै मागेको।
होइन।
अब जसरी पनि उहाँ तपाईँ श्रीमानले छोड्छु भनेर दबाब बारम्बार दिनुभएको छ, धम्की त त्यस्तो केही दिनुभएको छैन?
उठिसकेपछि
धम्की त दिनुभएको छ, धम्की किन र मेरो माइतीलाई समेत धम्की छ, मार्छु, उता लिएर आउँछु, है आइज खाते रानीको छोरा जस्ता यस्ता फोहोर शब्दहरू बोलेर यसरी गर्नुहुन्छ।
के भन्नुहुन्छ? के भन्नुहुन्छ? अहिले जागिरमै हुनुहुन्छ कि के छ उहाँ?
जागिरमा हुनुहुन्न, फरार 17 दिन भइसक्यो फरार
भाउजू, भाउजू, ब्युरो
जागिरमै हुनुहुन्छ, जागिरमै भएको बेला
के अरे उषा छेत्री के अरे ब्युरोबाट पनि हामी प्राइभेट आफ्नो
जागिरको जागिरमै देशमै भएको।
लुकेर बस्नु भएको छ,
कुराहरू लिएर, हामी प्राइभेट आफ्नो कुराहरू लिएर, हामी प्राइभेट आफ्नो कुराहरू लिएर, हामी प्राइभेट आफ्नो कुराहरू लिएर।
लुकेर बस्नु भएको छ, लुकेर बस्नु भएको छ, लुकेर बस्नु भएको छ।